कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथि पचाल झरना गाउँपालिका अध्यक्षज्यू, कार्यक्रमका अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, पालिका अन्तर्गतका विभिन्न विषयगत शाखाका प्रमुखज्यूहरू, यहाँ सहकर्मी प्रधानाध्यापक साथीहरू, पचाल झरना गाउँपालिकाले शिक्षा ऐन नियमावलीको 10औं संशोधन बमोजिम तथा पचाल झरना गाउँपालिकाले स्थानीय प्रशासन सञ्चालन सम्बन्धी ऐन नियमका आधारमा स्थानीय शिक्षा ऐन तथा कार्यविधि बनाई प्रधानाध्यापक नियुक्तिका लागि गत साउन 18 गते दरखास्त आह्वान गरेको थियो। त्यसअनुसार हामीले त्यो उक्त प्रतिस्पर्धामा सहभागी भई आज प्रक्रिया पुरा गरी आज हामी प्रधानाध्यापकका रूपमा नियुक्ति प्राप्त गरेका छौँ। यस कार्यका लागि पचाल झरना गाउँपालिकालाई सम्पूर्ण प्रधानाध्यापकहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले अवसर र चुनौती दुइटै छ हामीसँग। हामीले प्रधानाध्यापकको नियुक्ति पाएका छौँ, यो एउटा सुनौलो अवसर हो। यसका पछि थुप्रै चुनौतीहरू, समस्याहरू हामीले भोग्नुपर्नेछ, किनकि हामी कामकाजका लागि जिम्मेवारीका साथ विभिन्न विद्यालयको जिम्मेवारी लिन गइरहेका छौँ। हाम्रो पदाधिकार एक ठाउँमा छ, कामकाजको जिम्मेवारी तोकिएका ठाउँहरूमा, तोकिएका विद्यालयहरूमा पाएका छौँ। यसका लागि हामी कहाँ अहिले पनि केही छिटफुट प्रतिक्रियाहरू आएका छन्। ती प्रतिक्रियालाई अब हामी ठुलो रूपमा त लिएका छैनौँ, सामान्य प्रतिक्रियाका रूपमा मात्रै बुझेका छौँ। र भोलिका दिनमा हामीले तोकिएको जिम्मेवारी हाम्रो क्षमता, इमान्दारीले भ्याएसम्म हामी कुशलतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। मैले अघि भने जस्तै जिम्मेवारी एकातिर, पदाधिकार एक ठाउँमा छ हाम्रो। यसका लागि भोलिका दिनहरूमा हाम्रा वृत्ति विकासका अवसरहरू के हुने त्यो पालिकाले पनि, शिक्षा शाखाले पनि थाहा पाउला। अनि हाम्रा सेवा सुविधाका कुराहरू हामी कहाँ कसरी हुने, यस कुरामा हामी सबैको तर्फबाट एउटा सामूहिक आवाज छ कि महिनावारी तलब सँगसँगै इएफटी गरिनुपर्छ भन्ने हाम्रो साझा माग रहेको छ। अब आउने दिनहरूबाट त्यो भयो भने हामीलाई सहज हुनेछ। जस्तो कि हाम्रो पदाधिकार एक ठाउँमा छ, तलब त्यही ठाउँमा खाने भइयो। हामी कोही हिजोका दिनमा प्रधानाध्यापक थियौँ, अब त्यो सेवा सुविधा कहाँ जाने? सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा करका कुराहरू छन्। त्यो भए हुनाले हामीलाई इएफटी गरियो भने यसमा कुनै समस्या हुनेवाला छैन। हामी जहाँ भए पनि जिम्मा जवाबदेही निर्वाह गर्ने हो। हामी पालिका अन्तर्गतका शिक्षक हौँ, पालिका अन्तर्गतका हामी दरबन्दीहरू जहाँ भए पनि हामीले कामकाज गर्ने हो। यो कुरा यहीँ राख्न चाहन्छु, यति भन्न चाहन्छु। र प्रतिबद्धताका कुराहरू भन्नुपर्दा हामीले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी ऐन, नियम, विधि विधानको परिधिभित्र रही कुशलतापूर्वक हामी निर्वाह गर्ने प्रण गर्दछौँ। तोकिएको जिम्मेवारी तत्त ठाउँमा त्यहाँको वस्तु स्थितिलाई अध्ययन मनन गर्दै हाम्रो सृजनशीलता र क्षमता, बुद्धि विवेकको प्रयोग गरी हामी पालिकाले चाहे अनुसारको शिक्षाको प्रतिफल प्राप्त गर्न लागि पर्ने प्रण पनि गर्दछौँ। र यहाँ हामीले नियुक्ति सँगसँगै प्रतिबद्धता पत्रहरू पनि सँगै हुनेछन्। यी प्रतिबद्धतालाई हामी शिरोधार्य गर्दै यी प्रतिबद्धता पुरा गर्ने प्रण पनि गर्दछौँ। र यति कुरा राखेँ र मलाई आज यो आँखाको समस्या भएको छ र स्वर आउने समस्या भएकोले यति कुरा राख्दै आफ्नो छोटो भनाइ र प्रतिबद्धता यहाँ व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।